शुभ प्रभात हजुरहरू सबैलाई। हामीले के सिक्दै थियौँ? हामीले किताबको अभ्यास सिक्दै थियौँ। कुन पाठको अभ्यास सिक्दै थियौँ हामीले? कसले भन्नुहुन्छ? धेरै राम्रो, बाँडी चुँडी खाने हो, माधव प्रसाद घिमिरेज्यूले लेख्नुभएको कविता हो। यो कविता सबैले मलाई राम्रोसँग बुझाउनु भएको छ। को को दुध के के लिन गएका थिए पनि राम्रोसँग भनिदिनु भएको छ। हजुरहरूले राम्रो गर्नुभएको छ। बिरालो दुध लिन, कुकुर मासु लिन, बाँदर नरिवल लिन, तिनैजनाले ल्याएनन् र तिनैजनालाई बाँडीचुँडी खाने हो थाहा भएन। हामीले के सिक्यौँ त? हामीले कसैले केही लिन पठायो भने हामीले ज्ञानी भएर लिएर आउनुपर्छ, बिचमै हराउनु हुँदैन। हामीले कुरा बुझ्छौँ र लिएर आएपछि हामीले सबै बाँडेर, हामी मिलिजुली मिलेर बाँडेर बाँडीचुँडी हामीले बसेर खानुपर्छ। र हामीले अभ्यासहरू पनि त्यसको गऱ्यौँ। हामीले कति धेरै अभ्यासहरू गऱ्यौँ। हामीले 1 2 को गऱ्यौँ, सुन र भन, हजुरहरूले मलाई भनेर पठाउनु भयो, कति राम्रोसँग भनेर पठाउनु भएको छ। त्यसपछि वाक्यमा प्रयोग गर, बिरालो, दुध, मासु, कुकुर, बाँदर, यिनीहरूको राम्रो वाक्य बनाउनु भएको छ। दुध लेख्दाखेरि कसरी लेख्ने याद गर्नुहोस्, हामीले लेखेका शब्दहरू याद गर्नुहोस्। र 4 को हजुरले प्रश्नको उत्तर पनि राम्रोसँग दिनुभएको छ। त्यसपछि ठिक बेठिक पनि हजुरले राम्रो गर्नुभयो, जोडा मिलाउ पनि हजुरले राम्रो गर्नुभयो। अनि साथमा माथिको कविता कसले के थाहा पाएन पनि राम्रो भन्नुभयो। अब आज हामी गर्छौँ 8 को। हाम्रो यो 8 मा हेर्नुहोस् त, खाली ठाउँ मिलाएर भर, खाली ठाउँ मिलाएर भर्नु पर्यो। हजुरलाई कविता मैले किन याद गर्नुहोस् भनेको यहाँ काम लाग्ने भयो। हेर्नुहोस् त, दुध लिन पठाएको, यहाँ के भर्नु पर्यो? बिरालो अझै आएन, मासु त्यो सिद्धियो, हजुरले यो सिद्धियो। अब अर्को प्रश्न हो यो, मासु किन ल्याएन, आफैले त खाएन। हजुरले यो सिद्धियो। बाँडी चुँडी खाने हो यति थाहा पाएन। यसरी हजुरले कापीमा खाली ठाउँ भरेर पठाउनु होला। कापीमा राम्रो अक्षरले लेख्नु होला। किताबमा लेख्नुहुन्छ भने पनि हुन्छ, तर हजुरले राम्रो अक्षरले लेख्नुपर्छ र फोटो खिचेर मलाई पठाउनु पर्छ। त्यसपछि 9मा के रहेछ हेरौँ। हेर्नुहोस् त, कोठा भित्रका मिल्ने शब्द छानी कविता बनाऊ। हजुरहरूलाई कविता बनाउन यसमा सिकाउँदै रहेछ। हेर्नुहोस् है, हामीले के सिक्न आँटेको रहेछौँ त यसमा? कविता कसरी बन्दो रहेछ भन्ने सिक्दैछौँ। एकचोटि हेर्नुहोस् है त, यसमा खाली ठाउँ भर्नु पर्यो। हिजो पढ्न, सुत्न, उठ्न थालेको, कुन मिल्छ? पढ्न थालेको, किताब नै चलायो, हरायो, समायो, के हुन्छ? किताब नै हरायो। यहाँ हजुरले हरायो लेख्नु पर्यो। हेर्नुहोस् त, कविता जस्तै बन्छ। अब हिजो पढ्न थालेको किताब नै हरायो, अब लाग्यो कि फलामको आकाशले बिरालाले लग्यो कि, फलामले लग्छ, आकाशले लाग्छ, लग्दैन। बिरालाले लग्यो कि मुसाले क्यारे पो काट्यो कि, मुसाले के मिल्छ? पो काट्यो कि। सानो भाइ अटेरी सिपालु हजुरबा, सानो भाइ अटेरी उसैले, हेर्नुहोस् है सबैले हुन्छ त सानो भाइ भनेपछि उसैले पो च्यात्यो कि। सिपालु भने पनि हुन्छ। अब त्यसमा भाइलाई अलिकति रमाइलो गरेर अटेरी भनेको भनेको नमान्ने मान्छेलाई अटेरी भन्छ, त्यस्तो मान्छेले च्यात्ने काम गर्छ, त्यसैले अटेरी राखेको मैले। हिजो किनेको, हिजो भोलि मात्रै, भोलि पर्सि, हिजो मात्रै किनेको नै हरायो। कपाल नङ कलम, नङ किन्नु मिल्छ, कपाल किन्नु मिल्छ, कलम, कलम नै हरायो। छेपाराले धोयो निल्यो पोख्यो, छेपाराले निल्यो कि, छेपाराले निल्यो, निल्यो कि टिप्यो कि, किताबले टिप्यो, रुमालले टिप्यो, भ्यागुताले टिप्यो कि, ढेडु बाँदर आएथ्यो। हेर्नुहोस् है, धोएछ रोएछ मिल्दैन, यसरी पढ्दै जानु पर्यो हजुरले। उसैले पो लग्यो कि। अब यो कस्तो राम्रोसँग पढ्न मिल्छ। हजुरले यसलाई कापीमा लेख्नुहोस् वा एसेमा लेख्नुहोस् र यो स्लाइड हजुरलाई म पठाइदिएको हुन्छु। यो स्लाइडमा हजुरले किताबमा लेख्नुहोस्, फोटो खिचेर मलाई पठाउनुहोस्, किताबमा पनि हजुरले गर्दै जानुहोस्, कापीमा लेखे पनि हुन्छ। हजुरले यसमा यसरी रङ लगाएर, मैले रङ लगाएको जस्तै गरेर पठाउनुहोस् अनि यसमाथि यो यसरी पढेर पनि सुनाउनुहोस्। हिजो पढ्न थालेको किताब नै हरायो, बिरालाले लग्यो कि मुसाले पो काट्यो कि, सानो भाइ अटेरी उसैले पो च्यात्यो कि, हिजो मात्रै किनेको कलम नै हरायो, छेपाराले निल्यो कि, भ्यागुताले टिप्यो कि, ढेडु बाँदर आएथ्यो उसले पो लग्यो कि भनेर यसरी हजुरले भन्नुपर्ने हुन्छ। यसरी राम्रोसँग भन्नुहोस्, हजुरले यो राम्रोसँग भन्न सक्नुहुन्छ, मलाई थाहा छ। हजुरले यसलाई पनि रेकर्ड गरेर मलाई यसै गरी पढेर पठाउनु पर्ने हुन्छ। जुन हजुरको 10 नम्बरको प्रश्न पनि त्यही नै छ। हजुरले कापीमा सार्नुपर्ने हुन्छ यसलाई अनि पढेर सुनाउनु पर्ने हुन्छ। हजुरहरूले अहिलेसम्म धेरै राम्रो गर्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। हजुरहरूले अझ धेरै धेरै नयाँ नयाँ शब्दहरू सिक्नुहोस्, यो पढ्नलाई नडराउनुहोस्, राम्रोसँग पढ्नुहोस्। अप्ठ्यारो लाग्यो भने मात्रा अनुसार पढ्नुहोस्, तर हजुरले पढ्नुपर्छ, धेरैचोटि पढ्नुहोस्, हजुरलाई आउँछ। हजुरहरूले धेरै राम्रो गर्दै हुनुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। हजुरहरूको राम्रो गृह कार्यको प्रतीक्षा गर्नेछु। धन्यवाद।